नेपालमा सवारी दुर्घटनाका कारण दैनिक औसत ५ जनाको ज्यान जाने गरेको र वार्षिक दुर्घटनामा ज्यान गुमाउनेको संख्या बढिरहेको तथ्याङ्कले देखाएको छ। अव्यवस्थित सडक, चालकको लापरवाही, तीव्र गति, सिकारु चालक तथा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने प्रवृत्तिका कारण दुर्घटना बढेको हो। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म काठमाडौँ उपत्यकामा मात्र 5728 सवारी दुर्घटना भएका छन्। तथ्याङ्क अनुसार अव्यवस्थित सडकको अवस्थाका कारण 33, यान्त्रिक गडबडीका कारण 36 र मादक पदार्थ सेवनका कारण 173 वटा सवारी दुर्घटना भएका छन्, जसमा सबैभन्दा धेरै चालकको लापरवाहीका कारण 4664 दुर्घटना भएका छन् र 149 जनाको मृत्यु भएको तथ्याङ्क छ।
अब यो सवारी दुर्घटना हुनुको कारण हेर्दाखेरि यो विभिन्न कारणहरू छ, जस्तो यो चालकको लापरवाही, तीव्र गति, मादक पदार्थ सेवन, ओभरट्याक, अनि यसमा पैदल यात्रुको पनि लापरवाहीको कुराहरू देखिन्छ, सडकको अवस्थाको कारणहरूले गर्दा देखिन्छ, जसमध्ये प्राइम कारण भनेको चालकको लापरवाही नै देखिएको छ।
काठमाडौँ उपत्यकाको सन्दर्भमा भने दुर्घटनाको मुख्य कारण सडक पूर्वाधारलाई ठानिएको छ। तथ्याङ्क अनुसार मोटरसाइकल र स्कुटरका कारणले सबैभन्दा बढी 3315 दुर्घटना भएका छन्। त्यस्तै 3141 वटा दुर्घटनामा कार तथा भ्यान जिम्मेवार देखिएका छन्। सबैभन्दा धेरै 17 देखि 35 वर्ष उमेर समूहका 80 जनाले दुर्घटनामा ज्यान गुमाएका छन्। दुर्घटनामा 21 देखि 40 वर्ष उमेर समूहका चालक बढी दोषी पाइएको र 4612 वटा दुर्घटना भएको ट्राफिक प्रहरीको विवरण छ। सर्वसाधारण भने व्यवस्थित सडक र सुरक्षित सवारी सञ्चालन मापदण्ड कार्यान्वयनमा नआउँदासम्म दुर्घटनामा कमी नआउने बताउँछन्।
अब अहिले टिप्पर र यो के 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 बडा लापरवाही देखिन्छ कि तिनीहरूलाई ट्रेनिङ दिनुपर्ने भयो। फेरि अब उमेर नपुगेका मान्छेहरू ड्राइभर भएर बसेका छन्, हेभी गाडीमा एकदम दुब्ला पतला मान्छेहरू पनि त्यहाँ काम गरिरहेका छन्। अलिकति अनुभवी भयो भने राम्रो हुन्थ्यो होला। यो उडनठेउलालाई दिएपछि त गडबड हुन्छ।
यसमा त सरकारले कडाइका साथ नियम गर्नु पर्यो, नियमन गर्नु पर्यो। ड्राइभरहरूको लागि पनि त्यो तपाईँको कतिले चाहिँ लाइसेन्स बिना गाडी मोटरसाइकल होइन, अनि चाहिँ तपाईँको सहचालकले चाहिँ ड्राइभिङ गर्नेको कारणले गर्दाखेरि, अनि यात्रुवर्गहरूले पनि जताभावी जेब्रा क्रसिङको प्रयोग नगरिकन जहाँ पाए त्यहीबाट जेब्रा क्रसिङ गर्दाखेरि पनि दुर्घटना बढी निम्ति हुन्छ होइन।
प्रहरी प्रधान कार्यालय अन्तर्गतको ट्राफिक निर्देशनालयका अनुसार आर्थिक वर्ष 2074-75 वैशाख मसान्तसम्म देशभर 2097 जनाको दुर्घटनामा मृत्यु भएको छ। 9050 वटा दुर्घटना मध्ये 6992 दुर्घटनामा चालकको लापरवाही पाइएको छ। सडकको अवस्था नाजुक हुनु, गाडीले क्षमताभन्दा बढी यात्रु राख्नु, चालकले मादक पदार्थ सेवन गरेर सवारी चलाउनु जस्ता कारणले काठमाडौँ उपत्यकामा सवारी दुर्घटनाको दर बढ्दै गएको हो, जसको न्यूनीकरणमा सडक प्रयोगकर्ता आफै सचेत बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथ सरस्वती बस्नेत, काठमाडौँ।